एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई हाम्रो मेरो च्यानलमा स्वागत छ। फेरि पनि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ है। अनि आज चाहिँ मैले भिडियो बारीबाट स्टार्ट गरेको अथवा लगाइदेऊ न। अनि यता भयो हाम्रो फार्म, हेर्नुहोस् यो सुँगुर फार्म भयो। अनि यता चाहिँ बारी। अनि त्यहाँबाट अहिले चाहिँ म यहाँ के भन्छ जै घाँस खोज्न आएको, जौमा घाँस खोज्न आएको राँगाको लागि। अनि थोरै सुँगुरको लागि पनि। सुँगुरको चाहिँ लागि कस्तो घाँस भन्नुहुन्छ भने चाहिँ सुँगुरको लागि चाहिँ के भन्छ छेरिराखेको छ नि त, दबाई दिएको छेरेको तर भएन। अनि त्यो सुँगुर छेरेको छेर्दाखेरि दिने दबाई के अरे के पो हौ, ए के पो झार हौ, गाँजा, गाँजा छ हुन्छ नि साथीहरू, त्यो गाँजाको घाँस भन्छ नि, जस्तो गाँजा घाँस भन्छ तर गाँजै होला। त्यो घाँस चाहिँ म खोज्न आएको, त्यो पनि साथसाथै है। अनि त्यो पनि खोजेर लगेर सुँगुरलाई दिनुपर्छ, किनभने ठुल्ठुलो सुँगुरहरू अनि पाठाहरू पनि एकदमै छेरिरहेछ, दबाईले काम गरेन, दबाई त दिएको तर पनि दबाई दिएको काम गरेन। अनि म त्यो घाँस खोज्न आएको छु, अब पाउँछु पाउँदिनँ थाहा छैन। अहिले भन्दा अब अलिक पछि चाहिँ टन्नै पाउँछ, अहिले चाहिँ अलिक थोरै पाउँछ, त्यो पनि खोजी हेरौँ। यो चाहिँ सरर एकचोटि चाहिँ बारी देखाउँ, यो चाहिँ अर्काको बारी हो है। अनि यहाँ चाहिँ अब अलिअलि घाँस खोज्न यहाँ यो के भन्छ बारीको धनी आयो भने चाहिँ मार्छ। अनि यता चाहिँ हाम्रो फर्म हो यो, हेर्नुहोस् कति पुरानो देखेको छ बाहिरबाट, किनभने बाहिर यस्तो धेरै फोहोर छ, सबै माकुराको जाली नै जाली छ। यो चाहिँ कुनै बेला सफा गर्नुपर्छ, यो वर्षमा एकचोटि सफा गरिन्छ, तर कहिले हो थाहा छैन। यहाँ कुलो पनि काट्नुपर्ने छ। त्यही हो, घाँसहरू हेर्नुहोस् अलिअलि यसरी खोज्नुपर्छ। यहाँभित्रको यो झारहरू छ नि, यो जौँभन्दा अर्कै घाँसहरू हो, त्यो चाहिँ अलिअलि खोज्नुपर्छ। अब गफ नगरिकन सुरुमा चाहिँ म के भन्छ गाँजा घाँस खोज्छु, तर गाँजा घाँस चाहिँ नपाएको अवस्था। यहाँ कता मैले अघि भिडियो बनाउँदै गर्दा देखेको थिएँ, ए यहाँ साथीहरू यस्तो घाँस चाहिँ सुँगुरलाई दिनुपर्छ। यहाँ पनि रहेछ, बल्ल बल्ल दुईवटा भेटेँ। अब अरू चाहिँ कहिले खोज्नु होला। यहाँ रहेछ, यहाँ पनि रहेछ, छन् चाहिँ छ रहेछ, भर्खर उम्रिँदै रहेछ है साथीहरू, सासानो। यो चाहिँ टन्नै हालिदियो भने चाहिँ यसले चाहिँ रोकिन्छ। हामीहरू यही दिन्छौँ, तर अब यस्तो भन्दा धेरै अब दबाई सजिलो नि त, यो खोजिराख्नु पऱ्यो। त्यसैले अब दबाईले काम गरेन भने चाहिँ यही झारिदियो भने चाहिँ यसले चाहिँ मजाले काम गर्छ। भेट्नु त भेटेँ कि साथीहरू, तर अलिक मसिनै भेटेँ कि, अलिक ठुल्ठुलो त अब मात्रै हो नि त सिजन। पछि हेर्नुहोस् है तपाईँलाई यहाँ यो जौ काटिसकेपछि मान्छेहरू, छोरा मान्छेहरू यति धेरै यस्तो यस्तो घाँस खोज्ने, त्यतिखेर चाहिँ ठुल्ठुलो भइसकेको हुन्छ बोट, अनि फुलेर टक्क त्यो के भन्छ गाँजा मार्ने हुन्छ, त्यति भएको हुन्छ। अनि टन्नै मान्छेहरू हुन्छ, 5-6 जना आइरहेको छन् यस्तो गाँजा टिप्न। गाँजै त भन्छ होला नि यसलाई, के भन्छ। ए यतातिर टन्नै पायो, इस यति भयो, एक मुठी जति भयो। ए हेर्नुहोस् है गाँजा कि केजीको कि कसरी पो, कति महँगो परेछ यो गाँजा। यसको खेती गर्छ नि त कुन ठाउँतिर त, हाम्रोतिर चाहिँ मस्तले पाउँछ। अहिले चाहिँ सासानो बोट छ, अलिक पछि चाहिँ अहिले पानी परेको भए त मजाले उम्रिन्थ्यो क्या। यही पनि पानी पनि पर्दैन हौ साथीहरू, हिजो अस्ति पनि पर्नु खोज्यो तर परेकै छैन हौ पानीहरू पनि, छ्या। अब चाहिँ यति भेला भयो, अब यतिले चाहिँ पुग्छ होला दिनकै। अब यति यति दिइराख्नु पऱ्यो नि त, यति मात्रै भेला भयो। अहिले अब घाँस काट्दाखेरि भेला हुन्छ कि, अब चाहिँ अलिअलि घाँस उखालौँ। काट्ने चाहिँ ल्याइन, किनभने यो घाँसहरू चाहिँ उखाल्दाखेरि नै उखालिन्छ नि त, त्यसैले काट्ने चाहिँ ल्याइन। यसरी गर्नुपर्छ। म चाहिँ खोज्दा खोज्दा फेरि यतापट्टि आएँ। यहाँ त फेरि गाँजाको घाँस टन्नै भेटेँ कि, घाँस पनि टन्नै, गाँजाको घाँस पनि टन्नै। हेर्नुहोस् ए ठुल्ठुलो पनि भेटेँ साथीहरू। वाउ पँदेना यो पदिनाको अचार चाहिँ तपाईँहरूलाई कतिको मिठो लाग्छ हौ? एकदमै मिठो लाग्छ। गाँजा घाँस हेर्नुहोस् न कति ठुल्ठुलो, यहाँ चाहिँ ठुल्ठुलो पाएँ, यहाँ चाहिँ अलिक मलिलो छ कि, अनि त्यसरी ठुल्ठुलो भयो जस्तो। अहिले चाहिँ गाँजा गाँजा गरौँ, अनि एकछिनमा घाँस टिपौँ। त्यहाँ तल पनि छ जस्तो छ। यता फर्म भयो हाम्रो, यता कुलोमा यसरी गाँजाको घाँस खोज्दै सबै सुँगुरहरू छिरेको छ कि यो चाहिँ। अनि अलिक टन्नै चाहिएको छ, नभए थोरै एउटाले मात्र भए त पुगिहाल्थ्यो। ल, यति नै, धेरै झार दिनुहुन्न, धेरै दबाई दियो भने पनि फेरि। लु, यो घाँस टिपौँ है। यो के भन्छ, हाम्रोतिर त यसलाई त के पो भन्छ, चिप्ले घाँस कि के, यो पनि पो दबाई हुँदो रहेछ साथीहरू। यसको जरा चाहिँ तर के दबाई हुन्छ त्यो चाहिँ थाहा छैन, मैले रिलमा देख्दै थिएँ कि, तर हिन्दीहरूले भनेको चाइनिजतिर। हामी त्यस्तोको त गाउँमा त्यस्तो यहाँ यो यसको, यो त साबुन बनाउँछ, यो चिप्लो हुन्छ नि त, अनि यो चाहिँ साबुन भन्दै धाराको छेउमै उम्रिन्थ्यो क्या गाउँतिर, अनि त्यसलाई निकाल्यो अनि साबुन भन्दै दल्थ्यौँ क्या हातमा, चिप्लो हुन्थ्यो नि त। घाँस पनि अब यता पर म अलिअलि काट्छु, त्यहाँबाट भारी पुग्छ होला। घाँस भारी पुग्यो अनि अलिकति, अनि अघिको राखेको थिएँ गाँजाको घाँस। उफ, त्यहाँ चाहिँ लगभग लगभग पुग्छ है। अनि यो चाहिँ मटर हेर्नुहोस् न कति राम्रो मटर फुलेको। यो चाहिँ सानो अचार खाने सानो खालको मटर है साथी, कति मजाले फुलेको है मटरै मटर। यहाँको खेतीहरूले चाहिँ नि यसरी नै रोप्छ क्या। मेरो कुखुरा खाइदिएछ नि बिरालोले, यहाँ लिएर मेरो कुखुरा खाइदिएछ साथीहरू। इस, भूत लाग्छ नि बिरालोलाई त नि। 15-20वटा ल्याएको, 14वटा बनाइदिइसक्यो सबै बिरालो खायो। त्यो बिरालोलाई मार्नु पाए पनि हुन्थ्यो साथीहरू। यति भएछ गाँजाको घाँस चाहिँ। अनि यहाँ घाँस भइहाल्यो। अब चाहिँ म जान्छु अनि दिन्छु। फर्ममा आइसकेँ झार लिएर। पहिला यो माउलाई दिउँ ल, उसले मस्तले खान्छ किनभने यही हो पाठ। यसलाई अलिक बढिदिउँ ल, यसलाई मजाले खाइरहेको छ। अनि हाम्रो चाहिँ फर्ममा यति माथि छाना पनि लगाइसकेको छ साथीहरू है। बाँस बाँधिसक्नु भएको छ, अब के भन्छ प्लास्टिक मात्रै लाउनु बाँकी छ। पाठाहरू चाहिँ छेरिरहेछ नि त। यो किन छेरिरहेछ भनेर पत्ता लाउनु चाहिँ के भन्छ त्यो आन्द्रा चिप्लो धेरै दिएर हो के छेरेको चाहिँ। अनि चिप्लो एक त राम्रो हो, अब छिटो बढ्छ, मासु धेरै छिटो लाउँछ, तर छेर्छ के। अनि उसको बच्चाले पनि खाँदैछ। अब एक हप्ता जति सँगै राखेर यिनीहरूलाई चाहिँ छुट्टै हाल्ने, किनभने चाहिँ माउको हालत हेर्नुहोस् कस्तो भइसकेको छ, नमस्ते भइसकेको छ। अनि अब चाहिँ यति चाहिँ तलकोहरूलाई दिउँ। अनि यहाँ चाहिँ अघि दाना साना पाकेको छ, अब यसलाई दुई भाग गरेर दाना हाल्ने बेला भइसक्यो है। यो घाँस लगेर घाँस आइपुग्यो, यिनीहरूलाई दिने कि छेरिरहेछ कि यिनीहरू आफ्नै गु सबै खाइसकेको छ। यस्तो रिस उठ्दैन म त यो सुँगुरहरू देखेर त नि। ल ए लु खोसामारी खोसामारी खाँदैछ। ए के पनि होइन, दाना होइन, दाना होइन, दबाई दिएको दबाई। यिनीहरू हेर्नुहोस् न, यताबाट पनि कराउँदैछ। सुँगुरहरू नुहाइदिनु भन्दै थियो, आज पनि नुहाइदिनु पाइएन, एकदमै फोहोरी भइरहेछ। सुँगुर नुहाइदिनु भन्नुहुन्छ अनि पानीले पुग्दैन नि त, पानीले पुग्दैन। अब पछि पानी जब पर्नु थाल्छ नि तब चाहिँ नुहाइदिनुपर्छ, किनभने पानी परेपछि कुलो चल्छ, कुलो चलेपछि इनारमा पनि अलिक धेरै पानी आउनु थाल्छ, त्यहाँबाट चाहिँ लगाइदिनु पर्छ, ए नुहाइदिनु पर्छ साथीहरू। अहिले चाहिँ यस्तै छ है। खाइसक्यो, आँखा झिमिक मालगाई भने जस्तो च्वाट्ट पारिसक्यो हेर्नुहोस् न। यस्तो हरियो झार पनि अलिअलि घरिघरि दिनकै अलिअलि झार चाहिँ दिनुपर्छ अरे, तर अब आफू त भ्याउनु छैन। यिनीहरू करायो, अब तिमीहरूलाई दाना दिइहाल्छु नि। हेर्नुहोस् न कति मजाले खाइसक्यो। अनि टन्नै लिएर दियो भने चाहिँ हुन्थ्यो कि, निकै ठुल्ठुलो पो भइसकेको छ साथीहरू मेरो सुँगुरहरू। अब चाहिँ यो काट्नु अझ पनि लाग्छ होला। आज अहिले के फागुन चैत वैशाख जेठ असार साउन भदौ, फागुन चैत वैशाख जेठ असार, आमा यो काट्नु त अब कति पनि छैन। चैत वैशाख जेठ असार, असारमा काट्ने, असार साउन भदौ असोज, यसलाई साउन भदौमा काट्नु पर्ला के। काट्ने बेला चाहिँ असारमै हो, तर यसलाई अलिक दिन राखेर भदौमा मात्रै काट्ने विचार छ। अब बुढोले के भन्छ, किनभने अब असारमै काट्यो भने चाहिँ अलिक भने जस्तो सार्दैन यसले, धेरै साटेको 80 70 80 मात्रै साट्ला, भदौसम्म राखेर चाहिँ 100 केजी 90 100 केजीको बनाउनु पर्ला भन्ने सोच के। 100 केजी पुग्यो भने त एउटाले नै 50,000 साटिहाल्छ, 50 के 60,000 साट्छ हौ अहिले त, त्यतिखेर त भाउ पनि बढ्छ नि त। अनि दुईटाले नै 1,10,000 जस्तो साटिहाल्छ। त्यसैले यसलाई अलिक ढिलो काट्ने, काट्ने बेला चाहिँ असारमै हुन्छ साथीहरू। यो सुँगुर यति मात्रै, फेरि त्यता तलको चाहिँ हुँदैन, किनभने त्यता तलको चाहिँ लास्टै सानो छ नि त। यिनीहरू 7वटा चाहिँ असारमा काट्ने बेला हुन्छ, तर असारमा नकाट्ने, असार साउन भदौ, साउन भदौमा, भदौ या असोजमा चाहिँ काट्ने एकैताल, किनभने अलिक धेरै, अलिक मोटो, अलिक धेरै मासु बनाएर मात्रै काट्ने विचार छ मेरो चाहिँ। अब धेरै हल्ला नगरी म चाहिँ यिनीहरूलाई दाना दिन सुरु गर्छु है त। यो अघि घाँस काटेको जुन छ नि त्यो चाहिँ राँगाले दिन आएको छु। अनि त्यो दाना हाल्ने बाल्टी अघि मैले यहाँ ल्याएको थिएँ खोले हालिदिनुलाई यसलाई, अनि त्यो लान्छु अनि दाना हाल्छु। यहाँ सफा ठाउँ छ, यहाँ राखिदिनु। जाना हरियो घाँस भनेपछि त फेरि के कति खान्छ खान्छ नि, कति मजाले खान्छ हेर्नुहोस् न। राँगाले, मेरो राँगाले घाँस यति मजाले खान्छ कि साथीहरू, म के भनौँ तपाईँहरूलाई, भन्नु नभएको है। उता चाहिँ मेरो खुर्सानी र काँक्रा अनि फर्सीको बिउ छ। अनि यहाँ पारी चाहिँ गाडी चलिरहेको छ, त्यहाँ चाहिँ प्लटिङ भइरहेछ। त्यो अब यो बाल्टी चाहिँ म लान्छु, यसबाटै म अरू बेला दाना दिन्छु, तपाईँहरूलाई थाहै होला। कति धेरै कराउँछ नि दाना हाल्ने बेलामा साथीहरू, मेरो कानको जाली फुट्छ। दाना हाल्दा हाल्दा बाल्टी भाँचियो अरे, कसरी घुमाउनु के हेत्तेरिका हो। जुनै निस्क्यो साथीहरू दाना हाल्दा हाल्दा, गरम भयो जस्तो छ।
अब दाना चाहिँ मैले हालिसकेँ फाइनल्ली है। अब चाहिँ रात परिसकेको छ। अब तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्ने नै छु। यसरी नै दाना हालेर दिन जान्छ मेरो चाहिँ। त्यस्तै छ साथीहरू, दुःख छ, के गर्नु। जब यसको एक बाल्टी बोक्दा बोक्दै जुना पनि चुट्टियो, के भन्नु र, यस्तै छ। अब भोलिको भिडियोमा फेरि पनि भेटौँला, त्यतिन्जेलसम्म बाई बाई।